हेलो नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। अनि आज चाहिँ हामी मनाङमा छौँ, बेलुका आएर यहाँ बसेको हजुरहरूलाई थाहै छ। अनि हामी चाहिँ अहिले मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। बिहान चिसो छ, त्यही भएर गुमुक्क भएर जाँदैछौँ। अनि यहाँ चाहिँ एकदमै राम्रो रहेछ वरिपरि, त्यहाँ पारी डाँडा, यहाँ माथितिर हिमालमा हिउँहरू पनि देखिरहेको छ, तर भिडियोमा खासै राम्रो देखेको छैन। त्यही पनि हेरिदिनु होला हाम्रो यात्रा मनाङको। अनि कस्तो लाग्छ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। अनि मेरो साथीहरू चाहिँ कोही भर्खर उठ्दैछन्, कोही खोइ के सामान बिर्सेर रुमतिर गएको छ, कोही अगाडि जानु भइसक्यो। म चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु साथीलाई पर्खिँदै। तर यहाँ चाहिँ एकदमै रमाइलो लाग्यो, तर चिसो चाहिँ भन्नुहुन्छ भने अलिक धेरै नै रहेछ अहिले पनि। झन् पछि त कस्तो हुन्छ होला यहाँ है। एकदमै रमाइलो छ साथीहरू, हेर्नु न उताको भ्यूहरू चाहिँ। अस्मिता चाहिँ घरि के बिर्सिन्छन्, घरि के बिर्सिन्छन्, हेर्नु न यहाँनिर।
नमस्ते, गुड मर्निङ। हामी चाहिँ मुक्तिनाथबाट है।
मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ भन्न त हाम्रो साथीहरू दुईजना हिँड्नु सक्नुहुन्न भनेर अगाडि जाँदै हुनुहुन्छ।
बाई बाई।
दुईवटा छोरा चाहिँ निन्द्रा पुगेको छैन उहाँहरूको, त्यसैले हामी मात्रै हिँड्दैछौँ। हेर्नुहोस् न बिहान चाहिँ यस्तो राम्रो भ्यू देख्दो रहेछ। त्यो डाँडामा हिउँ छ अलिअलि, तर क्यामेरा चाहिँ खासै नदेखेको के। यहाँ माथि पनि एउटा मन्दिर रहेछ, बुद्धको मन्दिर भनेको सुनेको थियौँ। हामी माथिबाट फर्केर आएर यहाँ पनि जानेछौँ। खै गुड मर्निङ भनेको।
हेलो भन्नु न।
Good morning. Good morning from Muktinath.
ए ल, कता हिँडेको त यसरी अल्छी गरेर?
अल्छी होइन, हामी यहाँ तन्दुरुस्त भएर मुक्तिनाथ हिँड्दैछ।
ल हामी तन्दुरुस्त भएर होइन त, बिहान निन्द्राले चाहिँ अलिक ढिलो छोड्यो भने हुन्छ नि त।
कान्ति साथीहरूको चिचिङ लाग्यो।
ए ल, जाडो कतिको भएको छ?
जाडो हिजो जस्तो त छैन, खासै नर्मलै रहेछ।
अब त नर्मल भइसक्यो। हामी अब ठिक छ कसरी बस्नुपर्छ,
अहिले हावा चलेको छैन, त्यही भएर होला के।
हावा नभएर अलिक जाडै छैन।
कसरी सिक्ने भन्ने ठिक छ अब हामीलाई।
बेलुका चाहिँ हावा चलेर धेरै जाडो भएको थियो,
बेलुका त राम्रो राम्रो ठन्डी मार
हन्टर
अहिले चाहिँ हावा चलेको छैन।
ओभर जाडो हुन्छ।
12 बजेपछि हावा चल्छ भने के यता पनि होला।
मेन चाहिँ जङ्सन हो।
ए ल ठिक छ, उसो भए हामी जाँदैछौँ। यता चाहिँ मुख छोप्ने मान्छे चाहिँ चिनिँदै चिनिन्न हो।
लेकाली मै चाहिँ मुख सोध्ने मान्छे।
मुक्तिनाथको गेटमा आइसकेको छौँ। बाटो उकालो सिँढी सिँढी रहेछ, अब हामी जानेछौँ उकालो उकालो।
हजुर।
मुक्तिनाथको गेट, ए मुक्ति। ल हाम्रो चाहिँ उकालोको यात्रा सुरु भयो। कति छ यहाँनिर उकालो थाहा छैन, तैपनि जाँदैछ। ए यसरी पनि बोकिँदो रहेछ होइन।
बाबा रुचि भयो
यो चाहिँ के भन्छ होला है बोक्ने?
यो त राजा महाराजा।
यो गाह्रो भएर चाहिँ यसरी मान्छेहरूलाई बोकिरहेछ।
ल ल, यो चाहिँ डोलीमा चढेर जाँदैछ नि मुक्तिनाथ।
सुदीप यता हिमाल कस्तो राम्रो
हिमाल पनि देखाउँदैछ। राम्रो राम्रो, यस्तो राम्रो हिमालै हिमाल, जता हेऱ्यो नि हिमालै हिमाल छ।
हिमाल राम्रो छैन, हिमाल राम्रो चाहिँ मलाई खिच्दा हुन्छ।
अब चाहिँ हामी मुक्तिनाथको उकालोतर्फ लाग्दैछौँ।
मास्कै लाउनु भएको लाउनु डाइरेक्ट चिसोभित्र
लाने निकाल्दै
नलाउँ होला, सास फेर्नै गाह्रो हुन्छ।
डबलको लाउनु पर्ने थियो त सिङ्गल हो।
मास्क लाउँदैन हाम्रो सुदीपले, गाह्रो भयो भने हामी जिम्मेवारी छैन।
गाह्रो हुँदैन, म 5000 फिट माथि हिँडेको मान्छे।
गाह्रो हुने हो।
हिँड्न नसक्नेहरू चाहिँ घोडामा सुविधा छ है हाम्रो। अनि हिँड्न सक्ने चाहिँ तन्दुरुस्त हुनेहरू चाहिँ यसरी हिँड्ने हो। हिँड्न नसक्ने चाहिँ घोडाले लान्छ माथिसम्म, हिँड्न सक्ने चाहिँ यसरी हिँड्नु पऱ्यो। अब हिमाल हेर्नु यहाँ सर ल है ल है आइयो।
मन्दिर आउनु
ल हामी आइपुग्न लाग्यौँ। ल
पसिना आएछ अहिले चाहिँ उकालो हिँडेर।
पसिना आयो यति हिँड्दैमा?
यस्तो आएन हेर त पसिना
ए 2 मिनटको बाटो हिँड्न नि पसिना आयो त।
है।
इन्ट्रीमा जाउँ अब। अनि कतिखेर पुग्छौँ अब हामी?
अब 5-10 मिनट लाग्ला।
5-10 मिनट लाग्छ। ल यो Samba गुम्बा जाने ठाउँ यहाँ छ भण्डारी साम्बा हो कि साम्बा हो, पसल पनि रहेछ।
Finally the place we used to dream. Came true.
ल
भ्लग स्टार्ट गरौँ।
ठाउँ चाहिँ राम्रै रहेछ है।
जाँदैछौँ होइन त, सम्धिजी हुनुहुन्छ उता उकालो हिँड्दै हुनुहुन्छ, अनि यता सम्धिनीज्यू अलिकति गाह्रो गाह्रो हुन्छ चिसोले हिँड्नलाई, त्यही भएर हामी बिस्तारै जाँदैछौँ। वन्दना राई भ्लग्स। तर कस्तो राम्रो देखियो।
अब हामी चाहिँ मन्दिर पुग्न पुग्न लागेको है।
मन्दिर पुग्न लागेछ अब चाहिँ हामी, तर एकदमै राम्रो।
पहिला नुहाउने कि के गर्ने?
नुहाउने होला नि, पहिला नुहाउने होला। हामी चाहिँ ठ्याक्कै मन्दिरमा आइसक्यौँ।
कोही नआउने हो र?
अनि यहाँ रहेछ मन्दिर, लाइन यस्तो छ।
खतरा भिडियो पालेको रहेछ हौ।
अनि धारा त्यहाँ माथि रहेछ। अहिले हामी त्यहाँ गएर नुहाउँछौँ। यता पनि चोबिने हो कि क्या हो? यहाँनिर पनि यसरी मान्छे चोपिरहेछ कि पैसा खोजेको कि चोपिएको हो, के गरेको यो, के गरेको? यहाँ पनि पोखरी चाहिँ रहेछ पानीको। चोपेर निस्किँदै हुनुहुन्छ, चोपेकै हुनसक्छ। अब हामी उता घुमेर आउने होला।
तल तल तलको पानीमा अनि
चोपिने हो, खुट्टा त होइन जस्तै भयो त।
तिनचोटि चोप्लिनु पऱ्यो। अँ छचोटि। ल ल डुबाउँ डुबाउँ चिसोमा।
यो न धेरै हो। ल तिनचोटि डुब्नु, तिनचोटि डुब्नु, झाप्पा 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 गरेर तिनचोटि। नडुबे त केही पनि हुन्न, गरेर नगरेर फाइदा हुन्न। टाउको डुबाउने हो, टाउको।
दिदी तिनचोटि तिनचोटि। ल
तिनचोटि भइसक्यो। 108 धारामा नुहायौँ अनि जल कुण्ड है, कुण्डमा डुब्यौँ है। ती तिनचोटि दुईवटा कुण्डमा डुब्यौँ, तर त्यस्तो चिसो त होइन है।
चिसो छैन।
जिउलाई चिसो चाहिँ नहुने, खुट्टा चाहिँ अलिक ठिराएर गिटीहरूले चाहिँ बिजाउँदो रहेछ, त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ, नत्र ठिक छ। हजुरहरू पनि गाह्रो नमानी आउनुहोस् यहाँ नुहाउनको लागि।
मुक्तिनाथ आउनुहोस्, पुण्य कमाउनुहोस्।
हजुर
जान अनजानमा गरेको पाप अपराधहरूलाई चाहिँ मुक्त गराउनुहोस् है साथीहरू भन्न नमिल्ने।
के खिच्यो गाडीमै खिच्यो होला के?
ओहो, त्यहाँ घाममा जानु पर्यो, घाममा जानु पर्यो।
अँ घाम आयो, तर त्यहाँ बस्ने ठाउँ चाहिँ रहेन जस्तो छ है।
घाममा जानु पर्यो।
सम्झिनेलाई चाहिँ अलिक गाह्रो भयो जस्तो भयो, त्यही भएर यता खै कता तलतिर बस्नु भएको थाहा छैन। म चाहिँ खोज्दै जाँदैछु। त्यहाँ लसुन र टिम्बुरले ठिक गर्छ भन्छ, त्यही भएर मैले यहाँ लगिदिइरहेको छु। उहाँसँग थिएन होला, खै कता जानुभयो कि? म मन्दिरको वरिपरि नै छु, घामतिर बस्न जानुभएको जस्तो लाग्छ। कता जानुभयो खै, म हेर्छु यता चिसोले। हामीले चाहिँ मन्दिर दर्शन गरिसक्यौँ, अब जल थाप्छौँ अलिअलि, त्यसपछि हामी फोटोसुट गर्दै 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 ओह्रालो लाग्छौँ। साथीहरू हेर्नुहोस् है त, हामी मुक्तिनाथ आएको भिडियो। वाह, यता चाहिँ हाम्रो छोराहरूको के भन्छ सुट भइरहेछ, फोटोसुट।
कटेर हिँड्नु, कटेर हिँड्नु, कटेर हिँड्नु।
108 पुग्नुपर्छ अरे, त्यही भएर 108वटै धाराको म थापिरहेको छु यहाँनिर।
पानी थाप्दैछ यहाँनिर, अघि मैले थापेँ, अहिले उसको पालो। यतातिरको भ्यू चाहिँ एकदम खतरा छ साथीहरू है। कतिजना त पहिला आइसक्नु भएको होला, हामी चाहिँ फर्स्ट टाइम हो। एकदमै रमाइलो लागिरहेछ। यताबाट ए हेर्नुहोस् त, कस्तो रमाइलो लागिरहेछ, रमाइलो राम्रो देखेको के। अझ यो रुख के को रुख हो, रुख पनि कस्तो राम्रो देखेको के, पात चाहिँ छैन फेरि। म चाहिँ यहाँनिर अब ढुङ्गा बटुलेर घर बनाउनु लाग्छु। हिजो तल पनि बनाएर आएको हामीले, गलेश्वर महादेवमा पनि बनाएर आएको, अब यहाँ मुक्तिनाथमा पनि आएर बनाउँदैछु। कस्तो हुन्छ है त। घर बनाउने ढुङ्गा ल्याएको छु यहाँ। अब यहाँ म चट्ट बनाउँछु है। अब चाहिँ यति नै ढुङ्गाको बनाउँछु, धेरै ठुलो पनि मलाई घर चाहिएको छैन होइन, ठिकै भयो हुन्छ ल। तर कस्तो हुन्छ होला त भन्दाखेरि अहिले नै चाहिँ नलडोस् मेरो घर, म यहाँ हुँदा हुँदै ढल्यो भने त बर्बाद हुन्छ। देखिएको छ त? छैन, मेरो घरै देखेन। म क्यामेराले यहाँ सार्छु। अब चाहिँ देखिने भयो मेरो घर, तर अब चाहिँ मेरो घर देखिन्छ। कति क्यामेराम्यानलाई मात्रै दुःख दिनु, अनि त्यही भएर आफै घर बनाउनु जाँदाखेरि आफै अब क्यामेरा पनि म गरिरहेको छु के, उनीहरूलाई कति दुःख दिनु त बिचरा। बनाइसक्नुभयो?
म त सानो सानो बनाएँ।
मैले पनि बनाइसकेँ। घरमा चुच्चो। ल मैले मेरो घर चाहिँ बनिसक्यो। अब चाहिँ हामी फोटोसोटो खिच्छौँ।
चाहिँ पुरै दर्शन सर्शन गरेर आइपुग्यौँ होइन। त्यहाँपछि अब घाम लागेपछि पुरै क्लियर भ्यू देखिएको छ हिमाल सहित। हेर्नु त हिमाल गाइस। हजुर पख्नु है, भ्लग बनाउँदैछु ल।
यहाँ खिचौँ न एउटा हाम्रो खै।
खै सुदीप पनि खिचौँ आऊ।
अब हामी चाहिँ फर्किँदैछौँ। अनि म चाहिँ अलिक अगाडि अगाडि झरिरहेको छु। सम्धिनी चाहिँ अघि झर्नु भइसक्यो, अरू दुई तिनजना चाहिँ माथि नै छन्, किनभने सम्धिनीले मोबाइल अघि झार्नु भएको रहेछ। अनि फोन गर्दा पनि उठ्दैन, किन भनेको त अरूले भेटाउनु भएको रहेछ। उहाँले चाहिँ अब दिन्छु म तल छोडिदिन्छु भन्दै हुनुहुन्छ। उहाँहरू तल पुगिसक्नु भएको रहेछ, जो फोनले फोन भेट्नु भएको थियो उहाँहरू चाहिँ तल पुग्नु भएको रहेछ। त्यही भएर म चाहिँ छिटो छिटो झरिरहेको छु।
दान करो माता जी। गाइस मुक्तिनाथ कुछ दान करो।
यो म झर्दै गर्दा खिचेको भ्यू है यो चाहिँ। हेर्नुहोस् हिमाल वरिपरि हिमालै हिमाल देखिँदो रहेछ, डाँडा काँडा यस्तो छ। कोही झर्ने कोही उकालो चढ्ने क्रम चाहिँ अझै जारी नै छ। हामी चाहिँ अलिक चाँडै गयौँ अनि फर्किने। भ्यूहरू हेरेर चाहिँ आँखा कहिले पनि नथाक्ने कि हेरिरहनु मन लाग्ने, तर अलिक चिसोले गर्दा चाहिँ अलिक बस्न गाह्रो हुन्छ होला यहाँको बस्ने मान्छेहरूलाई। हामीलाई चाहिँ अलिकति हेर्न रमाइलो लागिरहेको छ अहिले, तर जाडो हुँदा चाहिँ अलिक गाह्रो भयो कि। हिजो बेलुका चाहिँ धेरै नै जाडो भएको थियो, हावा धेरै चलेको भएर होला। म चाहिँ यस्तो सिँढी सिँढी छ यहाँनिर चाहिँ यस्तो कुदेर झरिरहेको छु कि। अनि आज फेरि त्यही माथि ट्राइपोड पनि बिर्सेछ गाडीमै, त्यही भएर म चाहिँ राम्रोसँग देखिरहेको छैन, अलिकति तल
हार्दिक अनुरोध गर्दछौँ। आदरणीय आमा बुबा, दाजुभाइ।
सिँढी हेर्नुहोस् यस्तो छ कि कुद्दैछु म चाहिँ गटङ्ग। अब चाहिँ म लगभग तल गेट आइसकेँ। यहाँ कहाँ पुलिस स्टेसन छ त्यहाँ मोबाइल छोडिदिनु भन्नुभएको छ। हेरौँ, हराएको मोबाइल भेटिनु त राम्रै कुरा हो, तर आज भेटिदिनुहुन्छ। धेरैजना मान्छेहरू इमान्दार हुनुहुन्छ र हामीले पनि हाम्रो सामान चाहिँ सुरक्षित गरेर हिँड्नुपर्ने हो। अलिकति अब उहाँलाई अलिक गाह्रो भएको थियो नि त लेक लागेर, त्यही भएर उहाँलाई गाह्रो भएर बिर्सिनु भयो होला, कता छोड्नु भएको थियो। उहाँहरू पनि अघि नै झर्नुभयो, होटलमा सायद पुगिसक्नु भयो होला। म चाहिँ उहाँको मोबाइल लिएर सिधै होटल जान्छु। अब कुद्दैछु, अझै पनि मैले पुलिस चौकी भेटेको छुइनँ। माथि मन्दिरदेखि नै म कुदेर झरेको। यहाँ पछाडि 3-4 बोतल पानी पनि छ झोलामा। अलिक गाह्रो हुँदो रहेछ कुद्दाखेरि, फेरि अब हिँड्ने बानी हरायो नि त, त्यही भएर यहाँ पसिना आइसक्यो मलाई त कुद्दाखेरि। मैले चाहिँ फोन भेटेर ल्याइसकेँ, त्यो ल्याइ भेट्नु हुने दिदीले दिनुभयो है, अनि ल्याइसकेँ। तर दिदीको बोली अलिक तुच्छ लागेको मलाई पनि, हल्का भिडियो बनाउनु पऱ्यो अनि सोधेर ब्लगमा राख्छु भनेर सोचिरहेको थिएँ। तर के भन्नुभयो भने मैले त राम्रै मुखले दिदी यहाँनिर होटल नर्लिङ छ, बाटो यहाँ अगाडि अलिक अप्ठ्यारो छ, चिन्नु भएन भने पनि यहाँनिर आएर, तर यही मोबाइलबाट लक थिएन नि, त्यसमा लक हालेको छैन। अनि त्यही भएर ल होटल नर्लिङ अगाडि आएर मलाई कल गर्नु, म निस्किहाल्छु, म यहाँभित्र सामानहरू प्याक गर्दै गर्छु भनेको थिएँ। त कसरी रिसाइरहेको बुढी मान्छे सुड्डी त तपाईँको नर्लिङ होटलमा हेरिरहेको छु त गर्दो रहेछ कि। कस्तो रिस, मुख पनि हेर्नु मलाई नि मोबाइल मात्रै लिएर आएँ क्या। त्यस्तो होइन नि, ल्याइदिइसकेपछि किन नल्याइदिनु पर्थ्यो। आखिरी दिने मान्छेले दिन्थ्यो, नदिनेले दिँदैन थियो। तर त्यस्तो नमिठो पत्ता नदिएको कस्तो रिस उठेको मलाई, नराम्रो लाग्यो। अनि ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर मुखै नहेरी म त फर्केँ कि। मलाई चाहिँ एकदम खुसी लागिरहेको थियो, तर त्यस्तो रिसाउने के त्यो भनेको थिएँ दिदी तलै पो पुग्नुभयो भनेर मैले त राम्रै मुखले भनेको त रिसाउने हो। कति महान बने जस्तो लाग्छ होला, हुन त महानै हो एउटा मोबाइल भेटेर दिनु, तर अति गरेको के। टाइम बसेको होटलमा आइसकेँ, लुगा पनि फेरिसकेँ, किनकि अब ओह्रालो जाँदाखेरि चाहिँ गर्मी हुन्छ नि त, जति तल गयो उति गर्मी हुँदै हुँदै आउँछ। त्यही भएर मैले लुगा फेरेर पातलो लुगा लगाइसकेको छु। साथीहरूलाई अझै कुरिरहेको छौँ। अनि यो पारीतिरको यहाँदेखि देखिने भ्यू म हजुरहरूलाई देखाउँछु है त। कस्तो राम्रो फुलेको छ कि, पारीतिर हिमाल नै देखाएको छ, तर हिमाल चाहिँ अलिक कुहिरोले छँदैछ। यता यता यस्तो छ, हेर्नुहोस् त, वाउ एकदमै सुन्दर। चाहिँ अब मनाङलाई, मनाङ होइन यो हामी आएको, मनाङलाई छोडेर जाँदैछौँ। अब बाटोतिरको हल्का भ्यूहरू लिन्छौँ। धेरै जस्तो त हिजो लिइसक्यौँ, तर आज चाहिँ अर्कै बाटो जाने भन्दै हुनुहुन्छ हाम्रो गुरुले। अब त्यतातिरको कस्तो छ हेर्नुहोस् है।
गाइस हामी अब आइपुग्यौँ कालिका मन्दिर, भगवती मन्दिर बागलुङमा। भिडियो ब्लग।
भलक खिचेको कि त भलक हामी बाक्लुङ के भन्छ, बाक्लुङ भगवतीको रहेछ है।
आज हामी कता पुग्छौँ दिदी?
आज हामी पोखरा बस्छौँ, अहिले चाहिँ यहाँ बाक्लुङ कालिका भगवती आएको छौँ।
अनि
हामी एकछिन दर्शन गरेर आज ओह्रालो जान्छौँ।
ल
अनि हामी चाहिँ अहिले बाक्लुङ कालिका आएको छौँ, यहाँ जाँदैछौँ बाटोमा। यहाँनिर कालिका भगवती मन्दिर के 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 लेखेर रहेछ। हाम्रा साथीहरू चाहिँ यता आउँदैछन्, पर हात पनि हल्लाउँदैछन्। यता
पुरै हामी मन्दिर जाँदैछौँ।
पुरै हामी है अँध्यारो भयो क्या हो,
अब त बजेको नि 5 बजी, 4:30 भइसक्यो, 4:30 भइसक्यो।
कि कालो चस्मा लाएर अँध्यारो भएको?
अब अँध्यारो हुने बेला भयो।
4:30 भइसक्यो।
जङ्गलको बाटो अँध्यारै हुन्छ।
हामी पोखरा पो कति बजी पुग्छौँ त?
पोखरा 8-9 बजी,
ठिकै छ
बागलुङबाट पोखरा त धेरै छैन,
2 घन्टा,
हो,
2-3 घन्टा होला।
2-3 घन्टा निस्किँदा 5, 6, 7, 7 बजी पुगिन्छ।
ल ठिक छ, ल फटाफट जाऊँ,
टिकटक त बनाउनै पर्यो जङ्गल हेर्नु।
फटाफट से जाऊँ, फटाफट से दुई चारवटा फोटो खिचौँ अनि फटाफट से फर्कौँ।
निक्ल्यौँ।
सोतार हेर्नु न, सोतार।
सोरौँ पत्कर
कस्तो बास्ना।
पत्कर सोरेर चाहिँ गाईलाई राख्छौँ न।
ए
सुदीप तिम्रो र मेरोमा अझै भलक हुने भयो, कोही आउँदैनन्, हामीसँग कोही मिल्दैन।
होला होला, कोही आएन।
ठिकै छ, जङ्गल राम्रो रहेछ, त्यही भएर मैले चाहिँ क्यामेरा अनै गरेर।
मन्दिर पुगेपछि
अब फेरि मन्दिर पुगेपछि हेरौँ अगाडि बाटो पनि। हाम्रो सम्धि सम्धिन चाहिँ अगाडि जाँदै हुनुहुन्छ। जङ्गल चाहिँ अगाडिबाट पो यस्तो राम्रो देखिँदो रहेछ। ओ यो जङ्गलै जङ्गल जानुपर्ने रहेछ। बाक्लुङ कालिका मन्दिर जाने बाटो चाहिँ जङ्गलै जङ्गल, तर यस्तो राम्रो देखिँदो रहेछ कि। ए बाक्लुङ कालिका आइसक्यौँ। यहाँनिर छ मन्दिर, यतातिर यतातिर यस्तो यस्तो जङ्गलको बिचमा। उतातिरबाट हेर्दा चाहिँ यो भिरको टुप्पोमा छ, तर यताबाट आउँदा चाहिँ सिधै बाटो रहेछ। यो हामी आएको बाटो चाहिँ यता हो। तर यहाँ टिकटक बज्दैछ, मेरो भिडियोमा आउँछ कि आउँदैन थाहा छैन।
कालिकाको दर्शन गरेर फर्किँदैछौँ। अब हामी एकैचोटि पोखरा गएर मात्रै भेट्छौँ है त साथीहरू। Bye bye. साथीहरू, हामी चाहिँ आएर होटेलमा बसिसक्यौँ। अलिक थकाइ लागेको भएर खासै बाटोमा अरू भिडियोहरू बनेन, त्यसैले मैले अहिले भिडियो चाहिँ एन्ड गर्न लागिरहेको छु। अब हामी के गर्छौँ अस्मी, भोलि के गर्छौँ?
नमस्ते, भोलि हामी चाहिँ यहाँ के गर्छौँ भने अलिअलि घुमेर हामी घर जान्छौँ चाहिँ त।
पोखरा घुम्छौँ कि घुम्दैनौँ? है, पोखरा घुमेर हल्का घुम्छौँ अनि त्यसपछि हामी काठमाडौँ जान्छौँ। अहिलेलाई चाहिँ bye bye, see you next video. Asmita bye bye भनिस्यो।
Bye bye, नमस्ते, गुड नाइट।
हस्, बाई बाई।